गर्नु ल।
ह्याकुले।
नि।
ल पानी झर्दा झर्दै यस्तो फ्रोजन भइदिएछ।
कस्तो आउनु पानी छ यहाँ।
आमा
कस्तो राम्रो सिसा बनिरहेको छ।
म थोरै चिसै खान्छु है, थोरै खान्छु, थोरै थोरै खान्छु, त्यहाँदेखि खाँदिनँ म।
चिसो नखाउने, बिरामी हुन्छौ के। धारा छ, कुवा छ, पानी आउँदा आउँदै चिप्लेर लड्छौ। लु अब चाहिँ पकाएर चिया पकाएर खानुपर्छ। त्यो पारीमा पुग्नु पर्ने रहेछ अझ हामी। 3 दिनको बाद पनि हामीले चाहिँ नटेक न त्यहाँ, अहिले त्यही तताउनुपर्छ नत्र भयो भने।
खानुपर्छ।
खोइ त अनि भिडियो त। लु यता हेर्नुहोस् त, आजको हाम्रो 2081 साल माघ 5 गतेको दिन चाहिँ हामी मुन्दुङ पदमार्ग हिँडेको साल्पा सिलिचुङको यात्रा कहाँसम्म सफल हुन्छ, हामी जाँदैछौँ अनि कहाँसम्म सफल हुन्छ भिडियो पनि देखाउनेछौँ। अनि जाँदै जाँदै गर्दाखेरि बाटोको लोकेसनहरू पनि बिचमा देखाउनेछौँ हामीले जानेसम्मको चाहिँ। तर अहिले चाहिँ ठ्याप्पै नै छ, अँधेरो नै छ, केही खासै देखेको छैन। हाम्रो माइलाले गर्दा ढिलो भएको हो। अझ सबिना छिटो आऊ।
अब सक्यो त म।
माइलाले गर्दाखेरि हाम्रो सुरेश माइला
सक्यो त।
को। ल भाइलाई चाहिँ कस्तो लागिरहेछ पहिले यात्रामा, पदमार्गको यात्रामा?
आजको यात्रा
हाम्रो पहिलो यो खुट्किलो भर्खर मात्रै सुरु भएको छ,
मुन्दुङ ट्रायलसम्म। पहिलेदेखि नै नजाङ नजाङ लाग्यो हौ नाना मलाई त, जान्छ घरतिर गलिसक्यो नि त।
त्यसो नभन्नु न। अनि कबुलाई कस्तो लाग्दैछ?
मलाई खुसी लागिरहेको पुगिन्छ, पुगिन्छ त भन।
पुगिन्छ हामी हाम्रो गन्तव्यमा?
त्यो त अहिले नि भन्न सकिँदैन भन्नुपर्छ भाइ।
पुगिन्छ भन्नुपर्छ, पुगेन भने पनि हेलो
हाई, अँधेरोमा
पुगिन्छ हाम्रो यात्रा।
पुगिन्छ।
एकदम एकदम एकदम।
ल हामी पुग्ने हाम्रो लक्ष्य होइन। ल हेर्दै गर्नु होला है साथीहरू, हामी चाहिँ अहिले भर्खर सुरु गरेको छौँ, बिचबिचमा हाम्रो भिडियो आइरहनेछ। ल अहिले चाहिँ उज्यालो भयो, हामी चाहिँ अहिले हिँडिसक्दैछौँ। अघि बाटो लागेको देखाइहालेको छौँ। अहिले उज्यालो भएर हामी अब मबु रतनछादेखि मबु एकछिनमा रतनछामै छौँ, एकछिनमा मबु प्रवेश गर्छौँ। हाम्रो आफ्नो आफ्नो झोला देखाइदेऊ रबिना, फर्क्या हो मेरो
मेरो त अनुहारै देखेको छैन कि कसो।
कान्छाको। ल
कान्छा देखाइदे।
जाँदैछौँ, बिचबिचमा देखाइ पनि रहेछौँ तपाईँहरूलाई मनोरम। मेरो चाहिँ कार्टुन अलिकति यस्तो छ। ए उयो सोलर फर्काइदेऊ न ऊपट्टि, घामपट्टि फेरि चार्ज भएन भने त भरे फेरि जमुन कान्छाले भने जस्तो बत्ती त ठ्याप्पै
घाम आउँछ अहिले।
कार्टुन झर्छ त क्यामेरा
झर्दैन होला, बत्ती त फेरि उयो ठ्याप्पै हेरौँला नि।
झर्दैन।
ल हेर्दै गर्नु होला साथीहरू, अहिले हामी भर्खर बाटो लाग्दैछौँ, देखाउँदै जान्छौँ। कार्टुन झरो। ल अहिले चाहिँ हामी रतनछा मबु काटेर पनि डाँडा गाउँ, यो पुलले चाहिँ डाँडा गाउँ र रतनछा जोड्छ। कस्तो लाग्दैछ भाइलाई भन्नु है बिच बिचमा।
एकदम रमाइलो छ।
कबु कस्तो लाग्दैछ?
एकदम रमाइलो छ, रमाइलो।
सबिना कस्तो लाग्दैछ? औ छिटो आउन। ऊ त्यो छ साथीहरू, यो पुल धेरै हल्लिन्थ्यो हामी मावलो जाँदाखेरि। चिसो हावा छ, खोलामा चिसो ताचिसै आउँछ होइन, तर पनि के भन्ने यो मास्क लाउनै त चस्मामा बाफ आउँछ क्या, मास्क लगाएर बोल्नु पनि अप्ठ्यारो हुने। अनि चिसोले मेरो ओठै कस्तो कालो न कालो भइरहेछ। अनि हाम्रो माउला जाँदाखेरिको पुल यो आमा सबैभन्दा अग्लो लाग्थ्यो, तर अग्लो पनि अग्लो छ नि त। अनि कस्तो हो डर लाग्थ्यो नि सुरु सुरुमा। यो खोला तरेपछि चाहिँ पारी चाहिँ ऊ हो नि त, डाँडा गाउँ पर्छ नि त।
अनि पारी आएपछि चाहिँ कस्तो खुसी लाग्ने, माविलो घर आयो जस्तो लाग्ने अनि हुन्थ्यो। कति वर्ष पछाडि हिँड्नु पाइयो यो बाटो। जाँदैछौँ, देखाउँछौँ। अब डाँडा गाउँ प्रवेश गर्यो। अब अलिअलि बिचमा भिडियो आयो भने आयो, आएन भने हामी एकैचोटि चकेवाको। बा कस्तो चिसो छ नि, आउँदैछ।
म तपाईँ अघि हेर्नु थिएँ नि त, अनि तपाईँ म त चिन्नुभयो होला हौ।
म त मावला घर, हाम्रो काइला मामेको घर, कान्छा मामेको घर पहिले चाहिँ, अहिले त को को बस्नु भएको छ। यता दाजैको घर, यता अन्तरे बाजेको घर रहेछ। म त पहिले सर्टको उयो रोडको बाटो थियो नि त, यो अन्तरे बाजेको घर रहेछ।
त्यही मलाई
अहिले त थाहा नै भएन नि। यो माथि माथिबाट आउँथ्यौँ नि त, अनि उ त्यो त चौतारा देखेपछि चाहिँ याद भयो। यो कहिले रोपेको आलु होला है?
यता त यसो सुन त्यतिकै लडिरहेको।
हो उता भए। ल है, हामी चाहिँ फेरि उकालो लागिरहेछौँ। अनि अब चखेवा भन्ज्याङ आउनु लाग्यो। चखेवा भन्ज्याङ पछाडि चाहिँ हामी उकालो मुन्नुङ पदमार्ग आउनेछ। ल ल है साथीहरू, हामी चाहिँ अहिले अब चाहिँ चखेवाबाट ओह्रालो लागेको छौँ। ओह्रालोबाट हाम्रो यता छ यात्रा, यता छ मयुङ हाँडी पोखरी। हामी चाहिँ हाँस पोखरी भन्थ्यौँ, तर हाँडी पोखरीसम्म जाने पुग्ने यात्रा छ। तर हाम्रो लक्ष्य चाहिँ अहिले अब यहाँ आइपुगेको छौँ। अब यहाँ खाजाहरू खान्छौँ यताउता, अनि बेलुका मात्रै भात खाने लक्ष्य छ। तर सुरु लास्टै ऊ बोधो रहेछ मान्छे। बरु पर्सन कान्छा मलाई ठिक लाग्दैछ अहिले आएर।
आज मात्र हो मामा।
हाम्रो चाहिँ यी मकै भटमास छ 5 दिनको लागि।
म त मर्छु क्यार भन्नु।
यो चाहिँ हाम्रो नास्ता।
होइन, यसमा त कति चाहिँ हावा भरेको त हौ। म त
भुजा खोल्नु पर्यो, भारी घट्छ।
उतातिर के अरे हेरी हिँड्छु।
अब यहीँ चटपटे खाएर जाउँ है आज।
हुन्छ।
अहिले चाहिँ चटपटे मात्रै, अब भरे एकैचोटि भात पानी पो
ला पानी अनि थिएन नि।
पानी पड्केकातिर फेरि
छैन पानी, म त कोठियामा।
तिमीहरू घुम्ने बाटो आयौ नि, चखेवा नपुग्ने हामी भनेर।
तपाईँ यता होइन, के अरे यता।
अनि
आज कहाँ जाँदा के अरे
त्यसो नगर न।
कहाँ यहाँ
लिउँ न अब।
यो के हो सबिना?
सेकुवा हो फुपू।
फाक्सा।
सेकुवा फाक्सा भनेको त हाम्रो चारो पो भन्छ त।
अब चाहिँ हामी अहिले खाजा खाएर, खाजा भनौँ कि भात भनौँ कि जे भए पनि खाएर चाहिँ अनि लाग्दैछौँ।
लन्च।
अब चाहिँ हामी पदमार्गको बाटो सुरु हुँदैछ, तर मजाले त्यो गरेकै चाहिँ हिँड्नु भएको छैन। कस्तो हुँदैछ हौ? ल ल ल, पेट्रोल लगाइरहेछ माइलाले, ऊ अर्को कान्छाले डिजेल लगाइरहेको छ, अनि उनीहरूलाई त रमाइलै छ
पेट्रोल र डिजलमा हिँड्नु छुट्टै मजा हुन्छ भन्ने।
त्यो रमाइलो। हिमालहरू मजाले देखिरहेको छ, सायद त्यही हिमालतिर उ गरेकै होला। यो भोजपुर के होइन, खोटाङ हो। यो भोजपुर यता होला, यता खोटाङ। सबिना कसो हुँदैछ?
हजुर,
रमाइलो छ?
रमाइलो छ फुपू। त्यो चतरादेखि उँभो आउँछ नि त्यो एउटा नदी के अरे, होइन दुधकोसी के के होइन त, सुनकोसी के हो?
सप्तकोशी? ए अँ अँ अहिले हेर्दै गर्नुहोला, म देखाउँदै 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 तपाईँहरूलाई पनि मुन्धुम ट्रेलै लानेछु। अब यहाँदेखि चाहिँ सुरु हुने रहेछ हाम्रो पदमार्गको यात्रा। अब पानी छ त्यहाँ, पानी बोक्नु पर्ने रहेछ, अनि खानु पनि पर्यो।
अनि नुनु जाउँ।
थोरै थोरै समय मात्र बिसाउँ ल। हामी चाहिँ हाम्रो यात्रा चाहिँ निरन्तर चलि नै राखेको छ।
आजको मुन्दुम ट्रेलको यात्रा चाहिँ को भन्दा को कम हुने भयो क्या हाम्रो चाहिँ।
भारी बोकाइ हेर्नु पहिला त्यहाँ।
अरूले चाहिँ खासै नलगेको, अनि हामीले चाहिँ घरको सामान जति सबै लगेरै हिँडेको।
कन्टिन्यू यहाँ त देखाउनु पऱ्यो नि त।
माइला पनि पुरै भारीले डल्लिसकेको छ, कान्छा त्यस्तै भइरहेछ।
मेरो त कन्टिन्यू।
अनि
मामाको पछाडि
सबिनाको पनि उस्तै छ। यात्रा जारी छ, हिँडिरहेछौँ, देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला तपाईँहरूले के कस्तो हुन्छ। यसो बाटो पनि कता कता भन्ने रहेछ। अझ हामी गोठेसिम होमस्टे नै आएको रहेनछौँ क्या है। त्यहाँबाट कति 2 किलोमिटर कि कति भनिरहेछ चाहिँ। आजको हाम्रो बस्ने भनेको चाहिँ गोठे ए के अरे धोद्रे हो। अब हेरौँ सकेसम्म त त्यहीँ जाने, किनकि हामी चाँडै फर्किनु पनि पर्छ। हाम्रो काम भनेको ट्रेकिङ मात्र होइन, यो चाहिँ हामी रमाइलो अनि साल्पा पुग्यो भने चाहिँ त्यहाँ उ गर्नुलाई, दर्शन गर्नुलाई पनि हो। अब पुग्छौँ नै भन्ने उसले चाहिँ हिँडेको छौँ, कहाँसम्म पुगिन्छ। अब चाहिँ त्यहाँदेखि उँधोको मात्रै
हामी हजुर लट्ठी काट्दैछौँ। अलिक पुरै देखिँदैन रहेछ।
ए आफै पिरायो लाग्यो त।
ल्या
लट्ठी चाहिँ यस्तो उकालो ओह्रालोमा एकदम जरुरी हुन्छ कि लट्ठी चाहिँ बोक्नै पर्ने हुन्छ। कान्छी अलि लुलो भयो हौ, लट्ठी त दह्रो चाहिन्छ। अहिले यत्तिकै गरिराख, भरेतिर गरौँला नि त।
हो हुन्छ हुन्छ, छ्यामा नभाँच्नु त्यतिकै।
ल हो ल
हजुर लट्ठी हाम्रो।
त मुन्दुम ट्रेलको सुरक्षित ऊ भनेको चाहिँ एउटा यो पनि हो के। यति भएन भने हामीलाई अलिक गाह्रो हुन्छ। अझ एक व्यक्ति एक जम्बो पानी, एक व्यक्ति एक खुकुरी भनेको थियो, तर एउटा मात्रै खुकुरी चाहिँ भयो। अहिले चाहिँ अब हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। मलुवा पोखरी चाहिँ यही रहेछ। अहिले हामी 3 बजी चाहिँ हामी मलुवा पोखरीसम्म आइपुगेको छौँ। हाम्रो ऐतिहासिक यात्रा हो नि त यो, अनि यसलाई हामीले नबिर्सिने क्षण पनि हुन्छ। यात्रा आफैमा पनि ऊ छ, त्यही भएर गयौँ गयौँ गयौँ। अब त्यस पछाडि दोद्रे छौँ। पदमार्गको यात्रा चाहिँ हामी निरन्तर छ है साथीहरू, हिँडिरहेछौँ।
मैले चाहिँ झोला फेरेको,
हाम्रो चाहिँ प्राकृतिक टेबल कुर्सी छ। हामीले यहाँ चाहिँ खाजा खानु पर्दो रहेछ खासमा। अब के खाने, चिया टक्क राखेर खानु पाएको भएको यहाँ आउँदैछौँ। बस सबैजना फोटो खिचौँ, किन खिचौँ, एउटा फोटो खिचिदिन्छौ।
म त बसिहाल्छु।
अहिले चाहिँ हाम्रो यहाँसम्मको यात्रा छ। हाम्रो चाहिँ यो किटली हो, यो चाहिँ हामीले यसैमा त्यो तरकारी पनि पकाउने, चिया पनि पकाउने भनेर अहिलेसम्म तर उद्घाटन गरेकै छैन। आज एक दिनभरिको कति मिनटको आउँछ भिडियो, त्यस पछाडि भोलिको दिनको पनि आउँछ। हामी कति कति दिन डुल्छौँ त्यति दिनकै हामी भिडियो लगाउँछौँ, हेर्दै चाहिँ गरिदिनु होला। अनि अहिले चाहिँ फेरि हामी बाटो लाग्यौँ। ऊ त्यो पर चाहिँ हाम्रो मुन्दुम पदमार्ग भन्नु बित्तिकै मुन्दुम भनेको चाहिँ हाम्रो पुरानो ऊ हो नि त, त्यही भएर त्यो परको त्यो पार्टीको उमा चाहिँ वाबु छ क्या, वाबुको चिन्ह छ। अनि यतातिरको हिँड्दाखेरिको धाराहरूतिर पनि पानी झर्ने धाराको ऊ चाहिँ त्यो चिन्डोको वाबुकै ऊ बनाइराखेको छ, वाबुकै के भन्छ त्यसलाई, आकार बनाएर पानी झरिराखेको छ। त्यसैले त मुन्दुम पदमार्ग यसरी छ। हिँड कान्छी, कबो छिटो आउन, ल छिटो आऊ छिटो। अब हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै स्पेसली एउटा गीत गाउनु लागेको छौँ। यो गीत चाहिँ स्पेसली मेरो मम्मी र सुखेम्मा टिममा चाहिँ हाम्रो आपा पेन्सिङ थाप्नु धरान जानु बित्तिकै एक ठाउँ जमेर रक्सी जाँड खाएर मातेर चाहिँ कसरी गीत गाउनुहुन्थ्यो भने पुरै रुद्दै कसैले कर लगाएको जस्तो कुन गीत गाउनुहुन्थ्यो भने हामी चाहिँ अहिले गाएर देखाइदिन्छौँ दिदीभाइले, कान्छा र मैले। गाइदिउँ है त कान्छा। ल, गोठैको राम्रो बहरले जिउ दुखो पायो रहरले गर्ने अनि अनि भन्ने रुने पनि होइन, त्यस्तै त्यस्तै भएको छ। हामी चाहिँ रुने अवस्था चाहिँ छैन, हामी चाहिँ रहरले हिँडेको। स्पेसली मेरो आमाहरूको लागि यो चाहिँ। हेलो मेरो प्यारो प्यारो भाइ छोरी बुहारी, कस्तो लागिरहेको छ तपाईँहरूको मुन्दुम पदमार्गको यात्रा?
हाई,
रमाइलो चाहिँ रमाइलो,
रमाइलो छ, एकदमै खुसी लागिरहेको छ।
जम्मा हामी चाहिँ हो भारी पनि आफ्नै पेटको लागि बोकिराख्नु परेको छ।
भारी बोक्दा चाहिँ आफ्नै हो।
जम्मा हामी चाहिँ 7 जना हिँडेको छौँ, तर 7 जना मध्ये हामी एकैचोटिमा भिडियो फोटो नै गर्नु पाइरहेको छैन कि। अब कोही हिँड्नु सक्ने कोही नसक्ने त्यस्तै हुन्छ नि त। त्यही भएर हेर्दै गर्नुहोला, भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला। हामी देखाउँछौँ आजको यात्रा। त्यस पछाडि म लास्ट धोद्रेमा पुगिसके पछाडि चाहिँ भन्छु हामीलाई चाहिँ कति लाग्ने रहेछ, कहाँदेखि कहाँसम्मको योजना गरेर आउनु पर्ने रहेछ भनेर आजको दिनको भिडियो चाहिँ अनि त्यहीँ टुङ्गाउँछु पनि। अनि थाहा हुन्छ नि त, कति चाहिँ थाहा हुँदैन कि हामीले नि कति सोध्छौँ, कसैले के भन्छ कसैले के भन्छ। अनि म तपाईँहरूलाई लास्टमा बताइदिन्छु नि।
कुन काँचा जाने लाग्यो भने
पानी रक्सी चाखौँ दसैँ, खोला नबिरको खोला, खोला नबिरको खोला, भेट हुँदाखेरि बोल
खुकुरी खौराइ त।
छोटो बनाए
साइली, भेट हुँदाखेरि बोल निगाले वनमा।
ल हुन्छ गीतै बच्चा। हाम्रो यात्रा निरन्तर नै छ है हजुर। धोद्रे भन्ने ठाउँै पुगेको छैन, 4 4:30 भइसक्यो होला है। गर्दै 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 आउनु।
हुन्छ।
प्यानल देख्यो, चार्ज पनि भइरहेछ।
हजुर हजुर।
लु हामी चाहिँ अब ऊ त्यो डाँडा काटेर उतापट्टि जानुपर्ने होला, थाहा छैन धोद्रे कति बेला आउने हो। हाम्रो प्रतीक्षा भनेको धोद्रे कति बेला आउने। बास हुन्छ आजको हाम्रो मुन्दुम पदमार्गको विशेषता भनेकै हाम्रो यो मुन्दुमीहरू मुन्दुमको झल्काउने हो। त्यही भएर हाम्रो चाहिँ सबै यो ढुङ्गाकै बाटो। त्यस पछाडि सोद्धा त खान्छ कि म सोध्नु यस्तो। ल यही रहेछ दलसिँगे चाहिँ होइन। धोद्रे भनेको चाहिँ 2750 किलोमिटर रहेछ। ल है आजको डे 2 हाम्रो सुरु भयो। हिजो बेलुका कहीँ नभएर तलबाट चाहिँ मैले भिडियो बनाउँछु यस्तो रहेछ त्यस्तो रहेछ भन्दै थियो। जङ्गलको बास परेपछि कहाँ धोद्रे नै बस्नु पाइएन। अहिले यस्तो भइरहेछ सबै राति नै हिँड्ने देखिँदैन पनि।
मजाले देख्छ नि।
धन्न जङ्गलको बास राम्रै भयो तपाईँलाई।
एकछिन ल म उज्यालो बाल्छु ल ल।
म त मान्छे के आयो घर के भन्नु
आयो त कता यता।
यता
त्यसले त मोबाइल त खायो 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 गम्म खायो। खायो खायो।
एउटा कभर मात्रै राम्रो हुन्छ।
ए तपाईँलाई पो
हामी चाहिँ आज 6 गते माघ 6 गतेको दिन चाहिँ यहाँ आज चाहिँ हामी धोद्रे पुगेको छैन। हिजो धोद्रे पुग्छौँ भनेर हिँडेको मान्छे अब बिचमा रात पऱ्यो, केही थिएन। अनि अब हामी फोटो लिन्छौँ। हिमाल मजाले देखिरहेको छ यहीँबाट। अब
ए भाउजू अगाडि यता आऊ।
वाउ घाम झुल्क्यो है साथीहरू, लु घाम झुल्क्यो। भर्खर आउँदा आउँदै हामी आउँदा आउँदै घाम झुल्क्यो। हाम्रो सबैजना साथीहरूलाई गुड मर्निङ। अब डे 2 को भिडियो चाहिँ स्टार्ट भइसकेको छ। ला लुकिगयो नि, म यता आएछु बढी।
अनि सनराइज भ्यू चाहिँ यस्तो छ अहिले, दामी झुल्किँदै छ घाम चाहिँ। अनि हाम्रो कान्छाले पनि भिडियो गरिरहेछ। अनि बुहारी नानीको लुङ्गीले अलिकति समस्या दिइरहेछ। हेर्दै जानु होला है साथीहरू, तपाईँहरूलाई पनि देखाउँदै हामी पनि हिँडिरहेछौँ। तर बसेर हेर्नु र हिँडेर हेर्नुमा धेरै फरक रहेछ नि, के गर्नु।
अँ
भयो, हामी चाहिँ हिँडिरहेछौँ।
हजुर।
यो अब धोद्रे आइपुगेला जस्तो छ। हाम्रो पहिलोचोटिको यात्रा भएर अलिक अप्ठ्यारो भइरहेछ कि, अब थाहा नै छैन, कोही पनि पहिले गएको मान्छेहरू पनि हुनुहुन्न हामीसँग। अनि मैले भिडियोमा अरू अरूको भिडियोमा युट्युबमा गएर हेर्दा चाहिँ यस्तै यस्तै खालको उयो वालको बाटोहरू छ। अनि मिनी चाइना ग्रेट वाल भनेरहरू चाहिँ यता परतिर लगाएको जस्तो लागेको छ। लगभग हामी आइपुग्यौँ होला, आइपुग्नु लाग्यौँ होला जस्तो लागिरहेछ। हामी खासमा हिजो आइपुग्ने भनेको आइपुग्ने जङ्गलकै बास पर्यो। अनि अब चाहिँ धोद्रे आएपछि हामी भिडियो देखाउँछौँ है त साथीहरूलाई। ल है साथीहरू, हामी चाहिँ बिहानको 5 बजेर 41 मिनटमा गइसकेपछि हिँडेको, तल जङ्गलमा बास पर्यो। अनि जङ्गलमा बास परेर अहिले ठ्याक्क 1 घन्टा 20 मिनट भयो हामी हिँडेको चाहिँ। आउँदै हुनुहुन्छ उता। अनि 1 घन्टा 20 मिनट पछाडि चाहिँ हामी धोद्रे भन्ने ठाउँ आइपुग्यौँ। खास गरी हामी चाहिँ मजाले हिँडेको भए हामी चाहिँ कस्तो भने उता रतनछाबाट आएको, रतनछाबाट चाहिँ एकदमै हिँडाइ पऱ्यो क्या, तेर्छो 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 तेर्छो, त्यस पछाडि उकालो बाजे च्यान्डर अनि चख्यो चख्यो तेर्छो, अनि लास्टै थकाइ लाग्यो। अनि गलिसकिसके पछाडि चाहिँ यो यता उकालोमा चाहिँ आउनै सकेन। अनि तल मैले हिजोको भिडियोमा चाहिँ कति होइन धोद्रे आउनु चाहिँ 3 घन्टा लाग्छ भनेर मैले एउटा भिडियो बनाएको छु अगाडिको दिनको। 3 घन्टा हामीलाई लागेन के, त्योभन्दा बढी लाग्यो, किनभने हामी गलेको पनि अनि हामीलाई अब बाटो पनि पहिलोचोटिको यात्रा, अब यहाँ छ भनेपछि यहाँ जैनतेन पुगिन्छ भन्ने र हुन्थ्यो, त्यो चाहिँ हामीलाई भएन कि। अनि खासमा धोद्रे चाहिँ अहिले आइपुग्यो। अहिले हिजो बास बसेको भए चाहिँ हामीलाई मयुङ डाँडामा खाना खानु पुग्ने भन्ने भएको थियो। यहाँबाट अब फेरि मयुङ डाँडा 3 घन्टा लाग्ने रहेछ। अनि हामी जान्छौँ धोद्रे भन्ने चाहिँ यस्तो रहेछ। म अगाडिबाट देखाइदिन्छु। यहाँ हिजो आएर बसेको भए चाहिँ आनन्द हुने रहेछ कि, तल जङ्गलमा डर पनि हुनु भयो। अनि अब जङ्गलघारीमा केही आयो भने कता भाग्नु भन्ने पनि मजाले निन्द्रा पनि पुगेको छैन। यस्तो रहेछ के, मजाको रहेछ। त्यता गोठहरू रहेछ, बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ। अनि ऊ रहेछ, यहाँको मान्छेहरू बजार चाहिँ कहाँ जान्छ हौ? म त यस्तो छ आनन्दवाला हो। यस्तोमा बस्दा हुने रहेछ के। यो खुल्ला, यो चाहिँ गोठहरू हो। गोठहरू अहिले चाहिँ उता झारेको छ। धोद्रे आइपुग्यौँ। अब यहाँबाट फेरि मजाले हिँड्यो भने 3 घन्टा नत्र 4-5 घन्टै लाग्छ मयुङ डाँडा। अन्त कस्तो भइरहेछ हिँडाइको हाम्रो उहरू पनि। लु
है हामी चाहिँ धोद्रे भन्ने ठाउँ आइपुग्यौँ साथीहरू।
आइयो
ओहो
दोस्रो दिनको यात्रा।
दोस्रो दिनको 1 घन्टा 20 मिनट मजाले हिजो हिँडेको भए हामी धोद्रे आइन्थ्यो रहेछ होइन त।
हो, थाहा भएको भए त हिँडिन्थ्यो, कोही आएको थिएन नि त हामी।
आज चाहिँ आइपुग्यो।
उयो देखाइदिनु न यो
मुन्धुम पदमार्गमा यहाँहरूलाई स्वागत छ।
धोद्रे देउराली
धोद्रे देउराली साल्पा विकास ब्याङ्कले गर्नुभएको रहेछ यो
हामीलाई स्वागत गर्नुभयो। यस्तो हामीले अहिले भेटेको नि छैन।
उयो यस्तो कहाँनिर
मुन्धुम गोष्ठेमा यो।
मजा
ए अब हाँस पोखरी हामी 3 घन्टा लाग्छ, 8 किलोमिटर धोद्रे ऊ
बोतलमा पानी थाप्ने हो कि? अब पानी बोक्नुपर्छ कि कसो? पाउँछ कि पानी?
अलिअलि बोक्नुपर्छ है।
तपाईँकोमा अलिकति थापेर बोकिराख्नु। के पिलास गरी पो रहेछ नि यता त। अलिअलि हामीले अलिअलि।
के पिलास गरेको अवताले नसोधौँ, म तपाईँहरूलाई देखाउन चाहन्छु पानी कतिको चिसो छ भनेर नसोध्नु ल। यस्तो छ पानी, यस्तो यस्तो छ, चिसो कतिको छ भनेर सोध्नु हुनेहरूलाई यो चाहिँ सिसा जस्तो, सबै सिसा जस्तो भइरहेको छ।
पट्टै फुपू
आम्मा, ए माथि माथि ढ्वाङ ढ्वाङ ढ्वाङ। ए सबिना,
झन्डा
ए
चिसो काटिदियो हात
हात चाहिँ खतरा फुट्ने भयो।
पट्टै पार्दैन अब यता लिएर फुपू।
ल पानी खानुहुन्छ भने यहाँ छ है, आउनुहोस् सबैजना। ए चिसो चाहिँ यत्तिकै रहेछ,
लु त
फुटो हुन्छ। के को हो यो?
यो हेर्नु न नानी, एकदम अर्ग्यानिक सिसा ऐना हेऱ्यो देखियो होइन। यो चाहिँ के होला, के हुनसक्छ? बन्चुरो भनौँ न, बन्चुरो भनौँ न होइन।
कान्छा माइला पो त। लु दाउ काट्छौ त एकचोटि, दाउरा चिर्छौ त?
हेर्नु ल न,
ल छिटो आऊ है।
हौ जाडोमा।
यात्रा जारी छ है, हाम्रो यात्रा जारी छ साथीहरू। अहिले चाहिँ यहाँ राम्रो रहेछ बस्ने ठाउँ, यस्तो छ डाँडाकाँडा। अब कति बेला पुग्नु होला त मयुमा।
साह्रै बिजोग छ भने जस्तो,
रमाइलो पनि छ, बिजोग पनि छ यात्रामा, के गर्नु।
साह्रै बिजोग छ।
अब कान्छाले अलिकति डिजेल लाउने कुरा भयो, अनि माइलाले पेट्रोल होला, अनि हामी चाहिँ के गर्ने
म डिजेल लाउने खैले जम्बुने मलाई त ठाडो घाटो लाउँछु। चिसो नि, म त तातो पानीमा मिसाएर खानु पर्यो र त यहाँ। अमिलो पो छ।
हिजोदेखिको। हाम्रो यात्रामा चाहिँ यो सोलर उपलब्ध गराइदिने जनमलाई धन्यवाद। अनि त्यस पछाडि मनपूर्णलाई चामल र सुँगुरको मासु लगाइदिएकोमा धन्यवाद। अनि छालु नानालाई एक जम्बु रक्सी लगाइदिनु भएकोमा धन्यवाद। अनि लेलिनेममा हाम्रो प्यारो भाउजू लेलिनेममा भाउजूलाई एक जम्बु सुटुनीको जाँड लगाइदिनु भएकोमा धन्यवाद। साथसाथै त्यो के अरे भाँडाकुँडा चम्चीहरू भाउजूकैबाट ल्याउनु परेकोमा लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अरू हामीले के के लिएको थियौँ त कसकोबाट? ए अँ, यो किटली भाँडाहरू भाउजूकैबाट लिएको हो।
भाउजूकै रहेछ यो त।
भाउजूलाई हामीले धेरै धेरै धन्यवाद। त्यस पछाडि अरू कसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। अनि हाम्रो यात्रामा सहयात्रामा साथ दिनुहुने मेरो भाइहरू, त्यस पछाडि यता बुहारी उता छोरी भाइ देवर भाइ अरू अरूलाई सबैलाई धेरै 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 धन्यवाद। हाम्रो यात्रा चाहिँ सफलै रहोस् है, सफलै रहोस्। बिहानको 5:41 देखिको हाम्रो यात्रा जारी नै छ अहिले पनि। हामी मयौँ पुग्नुपर्ने अहिले। बिचबिचमा त मैले हजुरहरूलाई भिडियो देखाएकै छु। अहिले हामी मयौँ पुगिरहेकै छैन, अब पुगिसके पछाडि पनि देखाउने छु त्यहाँबाट कति लाग्छ भनेर। वास्तवमा यो कस्तो खालको मान्छेले चाहिँ 3 घन्टा धोत्रेदेखि 3 घन्टामा आइन्छ भनेर लगाएछ त उनी भएन के। हिँडेको हामी कति भयो हो धोत्रे बाटो?
धोत्रेदेखि हिँडेको भयो होला।
3 घन्टा। ए झोला राखेर आउला माइला। सिलिचुङ चढ्नु सकिन्छ सबिना?
सकिन्छ फुपू।
हो, यतिको कन्फिडेन्स हुनु पर्यो है।
गर्नुपर्छ।
रबिना, सिलिचुङ चढ्नु सकिन्छ?
सकिन्छ।
ल ठिक छ, बधाई छ तपाईँहरूलाई, शुभकामना। यात्रा निरन्तर छ हाम्रो। त्यहाँ माथि रहेछ मयुङ डाँडा भनेको चाहिँ। अब हामी मयुङ डाँडा पुग्नु लागेको छौँ। बिहानको खाना खानु चाहिँ हामी मयुङ डाँडा पुग्छौँ। तर हामी स्पेसल्ली यसपालि चाहिँ होटलतिर नबस्ने, आफै पकाएर खाने भनेर भाँडाकुँडा बोकेको छौँ।
त्यही भएर यत्रो दुःख छ। हेर्नुहोस् सबैले चामल भाँडा कुँडा अनि यसरी दुःख गरेरै जाने भनेर के जीवन भनेकै सङ्घर्ष हो नि त, सङ्घर्ष गर्नुपर्छ नि त। 50 बढीको होइन यता ल,
50 होइन 150 नै बढ्यो। अघि त 200 होइन 150, 150 यहाँ 150।
पर 250 होइन 150। ए हामी चाहिँ त्यो भुइँमा लेखेको त्याग लेखेकोहरू हेर्दै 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 जाँदैछौँ। त्यही भएर अब एकैचोटि म तपाईँहरूलाई चाहिँ मयुङ डाँडा पुगे पछाडि देखाउने छु है त। अहिले हामी हिँडिरहेछौँ। बिहानको मैले अघि नै भनिसकेको छु, बिहानको 5:41देखि हिँडेर अहिले 10:47 48 पुगिसक्यो र पनि हाम्रो हिँडेकै हिँडेको छ। त्यही खाजाहरू के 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 मकैहरू भुटेर बोकेको छ, अनि त्यही खाँदैछौँ, पानीहरू चाउचाउ त्यस्तै खाँदैछौँ। अनि अहिले हिँड्दैछौँ। हाँस पोखरी, हाँस पोखरी त यता
धोद्रे तारा खसेको पोखरी, बलौटे भन्ज्याङ,
पानी थाप्नु कि नथाप्नु?
हाँसो पोखरी। अहिले चाहिँ हामी चाहिँ कहाँ पुगेको त खोइ त यो
यतै बस्नुपर्छ होला हौ। अहिले हामी आइसक्यौँ।
र त खोइ कुनमा आयौँ?
ऊ माथि हाँस पोखरी, त्यहाँदेखि उता रहेछ साल्पा जाने बाटो उँभो रहेछ, देखाएको छैन। अब तारा खसेको पोखरी हामी पुग्नु यति कति भने 1 घन्टा लाग्ने रहेछ। त्यस पछाडि बलौटे, ए बलुवाटार भन्थ्यो मान्छेहरूले, तर बलौटे रहेछ नि त, 3 घन्टा लाग्ने रहेछ होइन त। ए हामीले 4-5 घन्टा आज बस्नु गइने रहेछ हामी।
अघि हामीले हेरेको त यो रहेछ होइन, 31 33सम्म चाहिँ हामी त्यहाँ यो हेर्दै पुग्नुपर्ने रहेछ।
अँ अँ अँ
31 33 भएको त्यो अघिको हेरेको चाहिँ।
अँ
अब यहाँदेखिको पुग्छ।
अब हामी हाँस पोखरी जाने भए चाहिँ यता तल बाटो जाने रहेछ। अब हामी साल्पा जाने हो, यता ठाडो ठाडो जाने, यता ठाडो बाटो यता यतै जाने, अनि फर्केर आउँदा चाहिँ बरु त्यहाँ मयुतिर पस्ने हाँस पोखरीतिर। अहिले अब हामी अहिलेलाई चाहिँ यतैतिर खानाहरू खान्छौँ, के केहरू गरेर खान्छौँ ल, के के अब अहिले बिहानको खानेकुराहरू खान्छौँ।
यहाँ पानी पनि रहेछ।
अहिले अब 11 पनि बज्यो ठ्याक्क, अनि हामी बाटो लाग्छौँ। अनि बलौटे भन्नु तर बालुवाटार भन्नु बलौटे हो। ल ल ल ल ल अब हामी पुग्छौँ।
ल ल बाबा।
हामी साल्पा जाने हो नि त, फर्केर आउँदा हाँस पोखरी पस्छौँ, यता जान्छौँ। अनि अब यहीँ खानाहरू खाएर लाग्ने साल्पाको।
भात कहाँ खानु के गर्नु? भात पनि खाउँ है, भात पनि पकाउँ।
भातै खानु? साग पाइन्छ नि त, साग बनाउँदा सागहरू चाहिँ पाएको भए चाहिँ मासुसँग खानुहुन्थ्यो।
पानी त यहीँ छ, पानी त यहीँ छ नि।
एउटा फोटो पनि खिचौँ न। फाइनल्ली साथीहरू हामी चाहिँ मयुङ डाँडा चाहिँ यता तलतिर रहेछ। अनि त्यस पछाडि हामी अब खाजाभुजा खाएर चाहिँ बाटो लाग्नु थाल्नुभयो हाम्रो साथीहरू चाहिँ। हाम्रो उकालो छ अरे उकालो। आज हाम्रो टार्गेट भनेको रावाधाप, हेरौँ कहाँ पुगिन्छ, देखाउँछु भन्छु तर के अरे त्यो नसोचेको ठाउँमा बस्नुपर्छ के, भनेको ठाउँमा पुगिँदैन। हिजोको टार्गेट पनि हाम्रो चाहिँ धोद्रे थियो नि त, पुगेन के, तल खोइ के दोभान भन्ने अरे खोलाको छेउछाउ बस्यो। अनि कहाँ राति देखाउनु बस्ने ठाउँ बनाउनु पर्यो, आगो फुक्नु पर्यो, भात पकाउनु पर्यो, त्यस्तै त्यस्तै भयो। म अब तपाईँहरूलाई के भन्नु, लास्टमा चाहिँ कसरी जाने के के गर्ने भन्ने कुराहरू चाहिँ भन्छु लास्टमा। लास्ट कति दिन हुन्छ लास्ट डेमा चाहिँ म तपाईँहरूलाई भन्छु। अहिले चाहिँ हामी जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेर्दै जानु होला। दाजु यो नाम्लो बनाउनुलाई ल्याउनु भएको के को लागि? के भन्नुभयो? ए कागजको लागि।
हजुर,
तपाईँहरूको घर कता हो?
हाम्रो दोकान।
दोभाने भोजपुर।
हजुर,
के कुन पालिका?
हाम्रो सिल्चो चौकीडाँडा।
ए अब हामी यो बलौटे भन्ने ठाउँमा कतिमा पुग्छौँ होला त दाजु?
बलौटे पुग्नुहुन्छ, धेरै लाग्छ, 2 घन्टासम्म त लाग्छ।
हजुर 2 घन्टा?
2 घन्टामै पुग्नुहुन्छ होला।
ए टाढै रहेछ नि।
अनि फेरि त्यहाँनिर बजार
हजुर
अनि कहिले पुगेर आउनु छ हौ यस्तो जाडो ठन्डामा?
छिटै फर्किन्छौँ नि दाजु। दोस्रो दिनको यात्रामा कस्तो हुँदैछ त सबिना?
रमाइलो तर धेरै गलेको हुँदो रहेछ।
तेस्रो दिनमा मात्रै गल्नुपर्छ। औ छिटो केही सोध्नु पर्यो भनेको केटाकेटीहरू भेट्दै भेट्न आउँदै आएन। गलेर हैरान छौँ है हामी, गलेर हैरान छौँ। यस्तो छ।
हात्तरिका सेलेरीमै भइसक्यो। सेलेरी
कुमकुमलाई अचेल भोलि काम आउनुपर्छ। मुन्लुङ पदमार्गको बाटोमा हामी फेरि पनि निरन्तर छौँ।
प्यारो भिडियोग्राफर उँभो पनि देखाइदिनु होला मेरो प्यारो भिडियोग्राफर। अनि कस्तो बाटो हिँड्दैछ हामी, यस्तै छ बाटो। तल पनि देखाइदिनु होला मेरो प्यारो भिडियोग्राफर। अब म उफै कान्छ।
केले त झन्डै यता पो झार्दियो।
एउटा रोटी चाहिँ मजाले पोलियो। थत्तरीको।
आउनुहोस् तपाईँहरू पनि। मुन्धुम ट्रेलको बाटो त्यस्तो साह्रो पनि छैन, त्यस्तो गाह्रो पनि छैन। यात्रामा रमाइलो छ, गाह्रो छ तर उस रमाइलो पनि छ। तर बाटो यही हो, के भन्नु, देख्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, निरन्तर हेर्दै गर्नु होला। आज हाम्रो दोस्रो दिनको भिडियो। ल ठिक छ। अहिले चाहिँ हामी सातो बाटो भन्ने ठाउँमा आइसकेको छौँ। त्यस पछाडि यहाँबाट चाहिँ कता पर्छ भने साल्पा सिलिचुङ उँभो पर्छ, अनि थुमलुङ भनेको उता, चित्रेफेदी यता, मयुङ डाँडा उँधो, हाँसपोखरी वाटर सोर्स भनेको यता तलतिर, सोनसर बाइपास जाल्पा 2 खोटाङ, ए खोटाङ। अनि मेरा प्यारा प्यारा बच्चाहरू गलेर अहिले थकितै भएर बसिरहेछ। बस्नुको लागि चाहिँ उ यता ऊहरू पनि छ। तर त्यो तारा खसेको पोखरी भनेको चाहिँ कता हो, के सेला बोल्छ त? त्यहाँ तलबाट 1 घन्टा भनेको छ। अब हाम्रो भनेको चाहिँ यात्रा यहाँबाट यता हो। अब हामी चाहिँ खासै त्यति धेरै प्रिपेयरली राम्रो गरेर चाहिँ ऊ आएकै नै छैन क्या। बेटीहरू पनि अफ अफ हुनु आँटेको छ, पावर ब्याङ्कहरू पनि। हामी पुग्नुपर्ने थुम्की भनेको सिलिचुङ डाँडा भनेको चाहिँ यो डाँडा रहेछ। त्यो चढ्नु सक्यो भने सक्यो, चढ्नु सकेन भने तल हामी साल्पा पोखरी धाममा चाहिँ दर्शन गरेर आउनेवाला छौँ। हेर्दै जानुहोला तपाईँहरूले चाहिँ। लु आऊ मेरो पहाडतिर मान्छेको जनजीवन गाह्रो छ, यस्तो हुन्छ तल। आउने रोडहरू पनि हुँदैन होला, त्यो रोडै छैन भने कहाँ। यस्तो डाँडा काँडा, पानी नपाउने ठाउँ। यता पनि खर्रको यस्तो, यता माथिबाट आएको हामी। यो खालको यो चाहिँ कुन फुल हो अहिले? यसको छाला बोक्रा चाहिँ ऊ काट्नुलाई, काँचो कागज बनाउनुलाई लाँदो रहेछ मान्छेहरूले। डाँडा। लु हामी चाहिँ मयुङ डाँडादेखि लगातार कति 12 यताउता गरेर 12:41 40मा हिँडेर अहिले कति बज्यो पाइला? अहिले कति बज्यो? झन्डै 3, 3.5 घन्टै लाग्यो। अहिले यहाँ आइपुग्यौँ। यो चाहिँ बलौटे भन्ज्याङ रहेछ। त्यस पछाडि हामी चाहिँ रावाधाप भन्ने ठाउँमा गएर बस्यो भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ अरे। यो चाहिँ साल्पा लाउरे डाँडा, फेदी, चित्रे, डाँडा, मयुङ डाँडा चाहिँ उँधो यताबाट आएको हामी। यो चाहिँ सजिलो होस् भनेर पर्यटकहरूलाई अनि आउने गोठहरूको गोठ बस्नेहरूको सब भनेर यसरी बनाइदिएको रहेछ, राम्रो रहेछ। लेकतिरको घरहरू यस्तो छ। चाबी लगाएको रहेछ। यो त छोरा त यो यसरी बारेको थियो र हामी चाहिँ बसिन्न, मान्छेलाई नै बस्ने ठाउँ नै रहेछ भन्दै थियो कि अस्ति नै कौशलहरूले। यो यसरी बस्ने ठाउँ नै बनाइदिएको अरे के। उनीहरू चाहिँ उता परतिर बस्यो अरे।
यस्तो मजाले ओछ्याइदिएको छ नि त नि। माक्सहरू छ मान्छे पनि बस्दो रहेछ।
यस्तो रहेछ के, बस मान्छे आउँदा बसोस् भनेर होला।
त्यो पनि अनि मान्छे भएको बेला चाहिँ अनि ऊ होला।
गाडी छिर्ने बाटो पनि
हो,
छिर्यो भने नि
त्यो पनि बारेकै छ, बारेकै छ, मान्छे नै भेटिएन। यो पनि बस्ने ठाउँै बनाएको रहेछ होइन त? ए बाख्राकोट पो रहेछ त त्यो त। यस्तो रहेछ। उहाँ पुगिसक्नुभयो अरू चाहिँ, हामी चाहिँ भर्खर भर्खरै जाँदैछौँ। यो बस्ने ठाउँहरू रहेछ हौ। उनीहरू बर्खामा बस्छ रहेछ कि, अनि हिउँदमा चाहिँ वस्तु झारेर अनि त्यो एक दुईवटा मात्र होला नि यतैतिरको मान्छेहरूको, यहीँ बस्नेहरूको चाहिँ होइन होला क्या। पछि आउनुलाई यो सबै यस्तो गरेको। हामी चाहिँ अहिले हेकुले भन्ने ठाउँमा आयौँ। यहाँबाट 200 मिटर अगाडि चाहिँ पानी पाउँछ अरे, अनि हामी चाहिँ त्यहाँ गएर खाजा खानुपर्ने हुन्छ।
बाहिर छु म, भित्र बस्नु घर छ।
अहिले चाहिँ हामी बस्ने ठाउँमा आइसक्यौँ। 2 दिनकोमा चाहिँ झन्डै कति 12 घन्टा हिँड्यौँ, 5:41मा हिँडेको, ए कति ठ्याक्क 12 घन्टा हिँडेर चाहिँ यहाँ बस्ने भनेर यो चाहिँ गोठहरू छोडेको।
होला अलिकति हिँडेन छोडेको भन्दा नि अहिले
अहिले बेसी झारेको, पहिले लेख आउँदाखेरि यसरी बसेको छौँ। अब कान्छीलाई त
आँखा मात्रै बल्छ अहिले।
यहाँ छ। अब आगोहरू फुकेर हामी चाहिँ उ गर्छौँ। बाहिरतिर राम्रो ठाउँहरू छ। अब पानी पायो भने भात खान्छौँ, पानी पाएन भनेदेखि खाँदिनौँ, फुको बसाइ माइक।
फुको बसाइ फुको बसाइ लु, पानी भेटेन त फुको बसाइ लु, त्यति चाहिँ गर्नु पर्यो नि त नि।
ल पानी झर्दा झर्दै यस्तो फ्रोजन भइदिएछ।
कस्तो आउनु पानी छ यहाँ।
आमा
कस्तो राम्रो थोरै चिसै खान्छु है, थोरै खान्छु, थोरै थोरै खान्छु, त्यहाँदेखि खाँदिनँ म बित्तिकै।
चिसो नखाउने, बिरामी हुन्छौ के। धारा छ, कुवा छ, पानी आउँदा आउँदै चिप्लेर लड्छौ। लु अब चाहिँ पकाएर चिया पकाएर खानुपर्छ। त्यो पारीमा पुग्नु पर्ने रहेछ अझ हामी। 3 दिनको बाद पनि हामीले चाहिँ नटेक न त्यहाँ, अहिले त्यही तताउनुपर्छ नत्र भयो भने।
कहाँ खानुपर्छ?
ह्याकुलेदेखि हिँडेर बल्ल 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 कति घन्टा हिँड्यौँ हौ हामी? 4:30 कतिमा अरे? 4
4:52 भएको थियो।
ए 4:50, 4:50मा हिँडेर अहिले कति बज्यो?
कति बज्यो अहिले? होइन तातो त हाल्ने कि पहिला
10 बजी 20 मिनट।
झन्डै 5-6 घन्टाकै अन्तरालमा यहाँ आइपुगेर खाजा 2-2 गिलास लेमन टी, 3-3वटा बिस्कुट, लास्टमा एक एकवटा चाउचाउ आजको खाना। अनि अब हामी तल गएर दर्शन गर्छौँ, त्यस पछाडि अनि फर्केर आउँदा फेरि यहीँ केही खाएर मात्रै फर्किन्छौँ। यस्तो छ सबै जमेर। अब दोस्रो लट भनेको चाउचाउ होइन भाइ हाम्रो खाना आजको
हजुर एकदम हाम्रो दोस्रो लट भनेको चाउचाउ घोलिरहेछ तातो पानीमा।
तातो पानीमा हाम्रो।
त्यही भएर म यता आएको त।
ल सोचेको जस्तो कहाँ छ र रहेछ र साथीहरू यात्रा। हामी हिँडेको चाहिँ अघिल्लो आँगनमै आइपुग्यो, ए घुर्यानमै आइपुग्यो। घुर्यानमै भनेको के को हुन्छ रहेछ घुर्यानमा? कति धेरै टाढो नि, अझै कति धेरै टाढो छ अरे। अब त्यो हामीले मान्छेले सोधे अनुसार चाहिँ त्यही छ, यस्तो छ। मेरो फेरि फोन सिम्पल सिम्पल हाइकिङ आएको मान्छेहरू हो क्या हामी। खासमा फोन पनि एकैछिन अफ भइदिइहाल्छ, ब्याकअपले पनि काम भएको छैन। चिसोले 4:44 यति आइपुगेछौँ हामी। ल यात्रा जारी छ, हेर्दै गर्नुहोला। हाम्रो खरेरीले सेतै छ। यो असोज कार्तिकमा भदौमा आएको भए चाहिँ एकदमै हरियो हुन्थ्यो साथीहरू। अहिले चाहिँ पुरै सुक्खा छ, थोरै आएको मात्रै एक मिस्टेक भयो भने यो सबै डढेर जानेछ। अब हामी हिँडिरहेछौँ, हेर्दै गर्नुहोला।
अगाडिको टिमहरू पनि हेर्नु होला गाइज। आज हाम्रो नाना वासस्थान कहाँ हो?
हाम्रो प्यानलले त घाम देखेन छ नि त।
फेरि उही भएर ठ्याप्पै होला है, अलिकति भए पनि निकाल्नै पर्छ।
ल
ल अहिले हेर्दै गर्नु होला। गलेको बेलामा कराउनु पर्छ, अलि सासु हुन्छ। अब फेरि गर्यौ
हजुर गर्दैछु। यहाँ
हामीसँग कम छ फेरि ऊ पनि 50 आयो है, 4450 को उचाइमा हामी आइसकेका छौँ।
50 आयो।
मेरो चाहना भनेको चाहिँ त्यो हामी पुग्ने ठाउँ चाहिँ 4500 मात्र भइदियो भनेको हो क्या, धेरै हिँडिसक्यो नि त।
त्यो हाम्रो ढुङ्गाको बनाएको हेर्नु न।
हो
ल ऊ आमामामा गाइज फोनै उडाउनु खोज्छ त हावाले त।
हो, मान्छे पनि उठ्छ। यो चाहिँ हाम्रो के भन्छ महिला,
यसलाई के भन्छ?
यसलाई यो ढुङ्गै ढुङ्गाले बनाएको हो,
के चाहिँ भन्दो रहेछ त्यसलाई त हामी भनौँ त गुम्बा।
गुम्बा हिसाबको, तर मुनिबाट चाहिँ बस्ने हुन्छ गुम्बामा चाहिँ। 4400 लगभग हामी अब 4500 गाउँमा आउनु मेरो चाहना चाहिँ त्यही हो, तर अब हेरौँ न त्यो पुगिन्छ। अहिले चाहिँ यति नै गरौँ भिडियो, हेर्दै जानुहुन्छ।
हेर्दै जानुहुन्छ। अहिले यति नै भयो, बाँकी हामी ठाउँ ठाउँमा देखाउन चाहन्छौँ।
सबै यस्तो छ, हावाले उडाउने जस्तो छ। ल बाटो बिर्सेर कहाँ पुगिन्थ्यो, तल घुमेर आइयो। पदमार्ग यता छ है, यता रहेछ। हाम्रो घुमाइ यस्तो भयो। यहाँ चाहिँ माघे सङ्क्रान्तिमा बजार पनि लाग्ने रहेछ। यो कुन ठाउँ हो ठ्याक्कै एक्जिट थाहा छैन। सिलिचुङ पहाड चाहिँ त्यहाँ देखिरहेछौँ अहिले चाहिँ। बा अब त्यहाँ होला, त्यहाँ मुनि चाहिँ साल्पा पोखरी होला। कति बेला पुग्ने होला त?
यहाँ छ सोल्टी।
त्यो डाँडा आइपुग्नुलाई हम्मे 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 भइसक्यो। 7-8 घन्टै भइसक्यो होला हिँडेको बिहान उठेर पनि। दर्शन माइला हान्ने हो उल्टी उल्टी, यता हेर त, उल्टी हान्ने मान्छे, उल्टी होइन फेरि।
जेमास्टिक हानिदिने हो।
कसले चिनी छरेको यो यति साह्रो चाहिँ?
चिनी होइन फुपू, मल छर्दिएको।
यो चिनीमा अघि सबिना लडेर सबिना पुरै डराइसक्यो।
युरिया मल हो, युरिया मल।
अनि कति
आमा
सन्जोगले गर्दा युरिया मल के पाइन्छ हौ।
आमा मामा
मर्केले मर्केले यहाँ त
बोकेको त्यो
सुनको डल्लर हजुर
हिराको होला।
हेर्नुहोस्।
ल फ्याँक त्यहाँदेखि।
यहाँदेखि सता त
जय बजरङ्ग बली। अब जति हिँड्दा पनि साल्पा पोखरी नआएपछि चाहिँ हामीले यही गर्नु थाल्यौँ।
ल हेर्नुहोस्।
खेल्नु थाल्यौँ अब हामी चाहिँ।
हामीलाई रिस ल उठ्नु थाल्यो, हामीलाई रिस उठ्नु थाल्यो। हान हान माइला हान, हामीलाई रिस उठ्नु। लु रबिना र सबिनालाई चाहिँ कसरी आउँछ है, बिस्तारै आउनु, चिप्लो हुन्छ।
नाक फुट्छ नाक
ल जङ्गलैभरि चिनी छरेछ।
अच्छा हातै ठेगाने।
भन्दैछु, मेरो चप्पलमा कस्तो त भन्दै थिएँ नि।
लु जति हिँड्दा पनि साल्पा नआएपछि चाहिँ जङ्गलैभरि कसले चिनी छरेछ।
आउन्न तर मजा लाग्नु
चिनीमा पो हामी त चिया खानुको लागि चिनी पो बटुल्न थाल्यौँ है हजुर।
आउन्न आउन्न।
अलिकति माइलालाई पो फ्याँकेपछि आउँछ कि।
के बोलिया भाइ, के बोलिया?
रुको जरा के अरे माल्लेलो
मालेलो रुक जरा मालेलो। ओ त ढुङ्गै ढुङ्गा बनाएको कहाँ थियो? परबार देखेको थिएँ मैले।
त्यो त छोडियो पो सक्यो, यो त्योभन्दा धेरै हिँडिसक्यो त होइन।
त्यहाँ गएर बिसा भनेको त, त्यहाँ गएर बिसा भनेको त।
चलेसमा पचास सुस्तरी नै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
मनै सरर भरोसा छैन जीवनको, बिताउ हाँसेर। लु हामी चाहिँ फाइनली साल्पा पोखरी आइपुगेको चाहिँ छौँ न, उतल देखिँदैछ।
यस्तो हो, धेरै हिउँ झरेको छैन, तल देखिरहेछ तर।
गर्नु ल।
हस्,
अनि मलाई पठाइदेऊ अनि मेरोमा त्यति सक्छ।
खासै मेरो त राम्रो आउँदैन नि फेरि क्यामेरा त।
अलिअलि भइहाल्छ कि यो सब हेर्नको लागि हो क्या।
ल हेर्नुहोस् त, आम्बो यो के हो?
बाटो यस्तो छ, हिँड्नुपर्ने हुन्छ है।
हेर्नुहोस् गाइज, यो के होला?
अस्तिको टोली आउँदा त साँच्चै यस्तो थिएन होला, अहिले त यस्तो रहेछ। हामी भनेको लक्की मान्छे हो नि। ल अर्को बाटो। ल भिडियो छोटो छोटो होस् न, हाम्रो बाटो देखि नभएको बेला।
आया हामी कहाँ चाहिँ पुग्ने हो त भने जस्तो।
अरे
एकछिन फेरि यता हिउँ छैन, यता त्यसो।
तलतिर त फेरि घर पो भेटिँदैछ त हौ। के भइरहेछ हौ, के चाहिँ भइरहेछ त?
औ लाग्यो है नाति।
हामी सबै उस्तो उस्तो भयौँ कि अलि नयाँ आएको मान्छेहरूलाई त अब यति हो भनेर अलि आशा थियो, तर पनि खैर केही छैन।